नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी नेपालको कृषिको अवस्था, नेपालीका बीचमा कृषिको बारेमा बुझाइ, कृषि र शिक्षा, आजका दिनमा पनि नेपालको अर्थतन्त्र केहीमा निर्भर छ भने त्यो हो कृषि। यति ठुलो निर्भरता बोकेको क्षेत्र कृषि प्रधान देश, कृषि प्रधान देशका जनता हामी हुँदाहुँदा अब खाद्यान्न अरू देशबाट लिएर आएर यहाँका जनतालाई पाल्नुपर्ने एउटा विडम्बनाको अवस्थामा हामी पुगिरहेका छौँ। किन यस्तो भइरहेछ? किन कृषिलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन सकेन? कुरा त हामी निकै ठुला गर्छौँ, कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, शब्दहरू जसरी हामी क्वाइन गर्दैछौँ, जसरी हामी सार्दैछौँ, जसरी हामी प्रयोग गर्दैछौँ, के हाम्रो जीवन, हाम्रो बुझाइ, हाम्रो शिक्षा त्यतै परिलक्षित छन्? छैनन् भने कसरी हामी त्यसलाई आगामी दिनमा हाम्रो एउटा युवा पुस्तालाई त्यता तान्न सक्छौँ? आज कार्यक्रममा यस विषयमा कुराकानी गर्नेछु र मैले यसका लागि स्टुडियोमा निम्ति आएको छु एकजना कृषिविज्ञ अभियन्ता मदन राई। राई सर, कार्यक्रममा स्वागत छ।
हजुर, thank you. हजुर, नमस्कार।
आजको बिहान तपाईँसँग छलफल गर्नको लागि मैले जे विषय सोचेको छु, बिहान मैले खाएर आएको कुराबाट सुरु गरौँ। म यो जमिनबाट उब्जिएको पदार्थ खाएर आएँ, तर त्यो नेपाली श्रम, सिप र क्षमताबाट भन्दा बाहिरबाट आयात गरेको वस्तु मेरो पेटमा पर्यो। तर हामी कृषि प्रधान देशका नागरिक हौँ, जनता हौँ, किन यस्तो भइरहेछ?
यही नै हो दुर्भाग्य। पहिलो कुरो त अब हाम्रो संसारकै एउटा अज्ञानता हो, त्यसमा पनि नेपाल त एउटा असाध्यै भनौँ न अज्ञानताले नै भरिएको हामीमा के भन्छ नेपाली समाज हो सुरुदेखिकै अहिलेसम्म। अब अज्ञानता भन्दाखेरि मैले अज्ञानी भन्न खोज्नुभन्दा पनि अब कृषि भनेको परिभाषै संसारले नै अलिकति अलग ढङ्गले हेऱ्यो धेरै वर्ष अगाडिदेखि, अहिले धेरै सुधार भइसकेको छ। र नेपालमा चाहिँ अब यो कृषिलाई गलत ढङ्गले बुझ्यौँ। कृषि भनेको मैले बुझेको, अब त्यताबाट सुरु गर्छु है म। कृषि भनेको बिरुवाको चाकरी गर्नु, हेरचाह गर्नु। तपाईँले अघि भन्नुभयो मैले खाएर आएँ, कृषिकै उपज हो, खाना खानुभयो, त्यो मात्रै होइन, अहिले सास फेर्नु भएको छ, त्यो कृषि नै हो, त्यो वनस्पति हो जसले ताजा हावा दिन्छ। तपाईँले फोहोर फालिराख्नु भएको छ, यो कार्बन डाइअक्साइड, त्यो पनि वनस्पतिले नै उसले प्रशोधन गर्छ। तपाईँले भरे दिशा गर्नुहुन्छ, त्यसलाई पनि प्रशोधन गर्छ, पिसाब गर्नुहुन्छ, पसिना निस्किन्छ, सबै तपाईँले लाउनु भएको लुगा पनि जम्मै त्यही कटन हो, सबै वनस्पति हो, त्यो पनि कृषिकै उपज हो। हरेक कुरा मान्छेले उपभोग गर्ने 80, 85, 90% भन्दा बढी चिज संसारमा मान्छेले उपभोग गर्ने, सास फेर्नेदेखि लिएर सुत्ने ओछ्यानसम्म पनि सबै कृषि नै हो। त्यस कारणले कृषि त संसार हो। अब यो वनस्पति नै सबै कुरा हो नि त। अब हामीलाई सास फेर्न, घाँस खान, कपास लगाउन, घर, तपाईँको फर्निचर, सुत्ने चिज, ओखतीदेखि लिएर तपाईँको यो अब यो हामी लाउने क्रिमहरूदेखि लिएर विचार गर्नुहोस् न, हाम्रो पाँचवटा इन्द्रिय छ नि, आँखा, कान, नाक, जिब्रो र छाला। आँखालाई हेर्ने रङहरू सबै घामबाट वनस्पतिले लिन्छ, इन्द्रेणीको जुन छ नि सबै कलर वनस्पतिले लिन्छ र सातवटा रङलाई अनन्त रङ बनाइदिन्छ, आँखालाई पवित्र बनाउँछ। कानलाई हेर्नुहोस्, त्यो वनस्पतिमै सबै पशुपन्छीहरू हुन्छन्, कस्तो राम्रो ध्वनि आवाज निस्किन्छ हाम्रो लगायत होइन, त्यो कानलाई आनन्द बनाउने। अनि सुगन्धहरू हेर्नुहोस् त, जम्मै जुन पर्फ्युम छ नि सबै वनस्पति जन्य हो। कान नाकलाई तपाईँको प्रकृतिमा छ, जिब्रोलाई दिने टेस्टको त कुरै छोडिदिउँ, त्यसपछि छालाले छुँदाखेरि कस्तो नरम छ। वनस्पति त भगवानको माथिल्लो रूप हो। र यो यस्तो चिज तपाईँको। र अर्को कुरो वनस्पतिको महत्त्व तपाईँलाई बताउँ, यो यही नै अज्ञानता हो हाम्रो सबै संसारको समाजको मान्छेको। मैले बुझेको वनस्पति यस्तो चिज हो, त्यसले मान्छेको विशेष गरेर कुरा गर्ने भने सबै राम्रो कुरा उसले प्रशोधन गरेर दिन्छ, ताजा हावा दिन्छ होइन, सासको लागि गाँसको लागि ताजा खाना दिन्छ, अनि त्यसपछि लुगा ताजा दिन्छ, घर ताजा दिन्छ, ओखती ताजा दिन्छ, कस्मेटिक ताजा दिन्छ, तर त्यो तत्त्व नाश हुँदैन होइन। त्यसले गर्दाखेरि फेरि उसले जम्मै फोहोर जति कार्बन डाइअक्साइडको रूपमा प्रशोधन गरेर फेरि कार्बोहाइड्रेट र अक्सिजन दिन्छ। दिशालाई उसले मल बनाएर चाहिँ फेरि उसले खाना दिन्छ, प्रोटिनदेखि लिएर सबै कुरा
अथवा फोहोर जति जति छ मानिसले, मानव जगतले गरेका फोहोर जति उसले ग्रहण गर्छ र ताजा चिज जति उसले मानिसलाई फेरि दिन्छ।
सबै ग्रहण गर्छ। एक्ज्याक्टली त्यही नै हो। यो ज्ञान छैन कहीँ पनि पुस्तकमा, पाठ्य पुस्तकमा यो सरल भाषामा यसरी कसैले पनि व्याख्या नगरेको हुनाले नै हामीले अहिले यो किसानलाई जसले यस्तो ठुलो फ्याक्ट्री, सिङ्गल मोस्ट फ्याक्ट्री भन्छ नि एउटा, यति ब्रह्माण्डको सबभन्दा अथवा यो पृथ्वीको चाहिँ नि सबैभन्दा ठुलो फ्याक्ट्री भनेको बिरुवा हो, जसले सबै राम्रो कुरा मान्छेलाई दिन्छ र सबै उसले निकालेको फोहोर, प्रयोग गरेर निकालेको फोहोरलाई फेरि प्रशोधन गरेर राम्रो निकाल्छ चक्रमा। त्यो जतिको ठुलो कुरा अरू केही हुनसक्छ हाम्रो लागि, प्राणीको लागि? तर त्यसलाई के गरियो त, त्यसलाई हेरचाह गर्ने, चाकर गर्ने मान्छे जो किसान भन्छौँ, किसानलाई चाहिँ तुच्छ, अनि जसले त्यसको हेरचाहै गर्दैन, वास्तै गर्दैन, उपभोग मात्रै गर्छ र फोहोर मात्रै निकाल्छ, त्यसलाई उच्च मानियो क्या हाम्रो शासनकालदेखि नै। हिजो तपाईँको पृथ्वीनारायण शाहपछि आए जति पनि यसलाई मौजा मानेर हली बनायो, यो चाहिँ नि किसान जसले बिरुवाको हेरचाह गर्छ महान मान्छेलाई सानो तुच्छ बनाइयो, बसी खाने उच्च। राणाकालको पनि समस्या त्यही हो। अहिले पनि यी हाम्रो हेर्नुहोस् त, शिक्षा नै त्यसरी प्रदान गऱ्यौँ हामीले। मैले नै, मलाई के मतलब भनौँ न, यसरी हाम्रो पालामा चाहिँ पढेन भने हलो जोत्ने भइन्छ होइन। हली भनेको सानो मान्छे हो, त्यसले गर्दा हली नहो है, हली नहुने काम नगर भनेको अथवा बिरुवाको हेरचाह गर्ने मान्छे चाहिँ सानो हो, त्यसले त्यो तुच्छ हो, उच्च हुनुपर्छ पढेर भन्ने भयो। त्यही नै सबभन्दा ठुलो हाम्रो हिजोदेखिको इतिहासदेखिको अहिलेसम्म यो जान्नेदेखि, विशेष गरेर जान्ने हुँ भन्ने छ नि, पढे लेखेकोदेखि ठुला मान्छेसम्मको समस्या नै यहाँ आएर हामी चाहिँ नि धरापमा पऱ्यौँ।
त्यसो भने हामीले कृषिका लागि जसरी सिकायौँ, जसरी बुझायौँ, हाम्रो सिकाइ र बुझाइ कृषिप्रतिको त्यो नै त्रुटिपूर्ण थियो।
जीवनकै त्यही हो। हेर्नुहोस्, मान्छेले जे जान्यो त्यही सिकाउँछ, नजाने कुरा सिकाउँदैन होइन। जे सिकायो त्यही मात्रै जान्दछ होइन, नसिकेको कुरा जान्दैन। अनि जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो, जानेको नै गर्छौँ। हामीलाई गलत सिकायो। कृषि भन्ने बित्तिकै हलो हो, हलो जोत्नु हो, हलो जोत्नु सानो काम हो, नराम्रो काम हो, त्यो चाहिँ सबै सानो मान्छेले गर्ने, तुच्छले गर्ने काम हो, त्यो गर्नु हुँदैन भनेपछि त वनस्पति लगाउने मान्छे सानो भएपछि लगाउनै छोडेँ नि, मैले छोडेँ। म कृषि पढेपछि तर किताबमा पढेँ, लजाउँदै पढेँ, ए बा सानो भइन्छ कि भनेर माटोमा जानुलाई पनि थुप्रै युनिभर्सिटीहरूमा कृषि पढाइन्छ, माटोमा एकदमै कम लगिन्छ, बिरुवालाई अत्यन्तै धेरै कम छुवाइन्छ, खालि किताबमा कण्ठ गर्यो अनि पास गरिन्छ। त्यसो गर्दाखेरि न कृषिको विकास भयो, न उत्पादन भयो, न चाहिँ देशमा चाहिँ भनौँ न अब देशलाई राम्रो भयो, धनी त हुँदै भएन।
समग्रमा भन्ने हो भने कृषि आफैमा के हो, कृषिलाई हामीले कसरी बुझ्ने, हाम्रो बुझाइको अवधारणालाई कसरी यसलाई अलिकति फरक दृष्टिले कृषिलाई हेर्ने?
कृषि भनेकै मैले अघि फेरि भने नि, वनस्पतिको हेरचाह गर्ने, वनस्पतिको उत्पादन हो। किनभने त्यही सास फेर्ने, घाँस खाने, कपास लाउने होइन, त्यसपछि अब यो हाम्रो घर बासको कुरा आयो, ओखतीको कुरा आयो, सम्पूर्ण रूपमा मान्छेले उपभोग गर्ने जति पनि वनस्पतिको उत्पादन हुन्छ नि त्यही नै हो। वनस्पतिको उत्पादन नै कृषि हो। पशु पक्षी पनि हो, पशुपालन पनि हो, तर पशुहरू पनि त्यही वनस्पति नभइकन त हुँदै हुँदैन।
बाँच्दैन,
मकैको दाना नखुवाइकन कुखुरा हुँदैन, होइन त कि कसो? घाँस नखुवाइकन पशु हुँदैन। घाँस पनि वनस्पति हो, मकै पनि वनस्पति हो। त्यस कारणले सम्पूर्ण प्राणी जगतको आधार स्तम्भ बाँच्ने जुन छ, जति पनि आधारहरू छ नि, त्यो सबै कृषि हो। कृषि भनेकै वनस्पतिको
एउटा अर्को रूप हो।
रोप वनस्पतिलाई हेरचाह गर्ने सम्पूर्ण क्रियाकलाप हो। वनस्पतिलाई हेरचाह गर्ने रोप्नेदेखि लिएर यो चाहिँ नि प्रशोधन गर्ने सम्मको क्रियाकलापलाई कृषि भनिन्छ, जुन कि महान कुरा हो नि।
अर्थात् यसलाई भनौँ कि वनस्पति मानिसले कृषि नअपनाउँदाखेरि पनि थियो वनस्पतिको रूप त होइन।
त्यसै
मानिसको विकास क्रममा जब मानिस पशुपालनदेखि कृषिदेखि घर परिवारको समयमा प्रवेश गर्यो त्यति बेलाभन्दा अगाडि पनि थियो वनस्पति त।
तपाईँलाई थपिदिउँ त्यसमा 10,000 वर्ष जति मात्रै भयो मान्छेले चाहिँ वनस्पतिलाई खेतीको रूपमा प्रयोग गर्न थालेको। त्योभन्दा अगाडि वनस्पति त छँदै थियो, अहिले पनि छ। पहिला के थियो, जङ्गलमा थियो, जेठो पाएकोहरूलाई थाहा हुन्थ्यो कहाँनिर कुन जङ्गलमा अथवा कुन ठाउँमा चाहिँ त्यहाँ खानेकुरा छ, माथि फल छ कि फुल छ कि डाँठ छ कि पात छ कि होइन, जरा छ कि बोक्रा छ, त्यो थाहा हुन्थ्यो। अनि सानोहरूलाई लिएर जान्थे, टिप्थे। अब घरमा बुढाबुढी सानो बच्चाहरू होइन, सुत्केरी बिरामी मान्छेहरू हुन्थ्यो, सबै लिएर वहीँ खान्थे, यहाँ ल्याउँथे, खान्थे, त्यसरी जीवनयापन गर्थ्यो। अहिले पनि सम्भव छ, किनभने तपाईँको यो संसार के अरे चाहिँ नि तत्त्वले बनेको छ। तत्त्व नाश गर्न पनि सक्दैन, तत्त्व बनाउन पनि सक्दैन, तत्त्वको रूप मात्रै बदलिरहन्छ। त्यस कारणले मान्छेलाई खान पुग्दैन यहाँ भन्छ, सबै पुग्छ।
त्यसो त संसार नै पञ्चतत्त्वको एउटा समष्टि रूप न हो होइन?
त्यति हो। पञ्चतत्त्वको समष्टि रूपमा बिरुवा चाहिँ केन्द्रबिन्दु हो। पञ्चतत्त्व घामले, पानीले, माटोले, हावाले र आकाशले बिरुवालाई रक्षा गर्छ, अनि बिरुवाले सबै प्राणीलाई रक्षा गर्छ, होइन त? घामले प्रकाश दिन्छ, फोटोसिन्थेसिस सबै ताप दिन्छ, सबै कुरा त्यो रङ दिन्छ, पानीले चाहिँ त्यसलाई ढुवानी गर्छ सबै, होइन? त्यसपछि हावाले पनि त्यसलाई सबै कुराहरू दिन्छ, माटोले थामिदिन्छ, आकाशले चाहिँ ठाउँ दिन्छ, त्यो अनि बिरुवाले फेरि सबै प्राणीलाई दिन्छ। अहिले जति पनि छ, तपाईँलाई अरू एउटा बताउँ, मेरो एक रूप दुई मतलब मैले धेरै ठाउँमा टेस्ट गरेँ, मैले केही नगरी एउटा जमिनलाई बाँझो राखेँ र आफूले खेती गरेँ। तपाईँको एक रति पनि मेहनत नगरिकन त्यो बाँझो राखेको जमिनमा जति बायोमास छ नि, जति त्यो वनस्पति उम्रिन्छ प्रकृतिकै उसबाट। अब हाम्रो त पानी, मनसुनको पानीले कस्तो राम्रो खेती के अरे वनस्पतिको चाहिँ नि के भन्छ अब विकास हुन्छ। अनि गरेको खेती करिब करिब बायोमास भन्छ, जति पनि त्यो वनस्पतिको जुन छ नि तौल, त्यो जमिनमा निस्किने झन्झनै बराबरी छ। तर अझै म त भन्छु यो प्राकृतिक रूपमा निस्केको वनस्पति धेरै छ, तर यसमा चाहिँ विविध खाले छ, किनभने त्यो त सन्तुलनमा आउनु पऱ्यो नि। हामीले चाहिँ मोनो एउटा अथवा दुईवटा बाली मात्रै लाउँछौँ, मकैभित्र भटमास लाउँला, कोदो लाउँला, तर यहाँ चाहिँ सबै हुन्छ। त्यस कारणले तपाईँको यो त हिजोदेखिको चलन भइआएको, तर मान्छे चुजी भयो के, एउटा एक चिज मात्रै मिठासे भयो, अलिकति बढी चाहिने अब लोभी, एक्ज्याक्टली लोभी भयो।
लोभी भयो होइन? लोभी लोभी।
अनि त्यो लोभले र अज्ञानताले मान्छेलाई चाहिँ झन् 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 दुखी बनायो।
राई साहब, जस्तो अब हामी हाम्रो अर्थव्यवस्था हामीले लामो समयदेखि हाम्रो अघिल्लो पुस्ताले पनि त्यही पढ्यो, त्योभन्दा अघिल्लो पुस्ताले पनि त्यही पढ्यो, आज पनि हामी त्यही पढ्दैछौँ, हाम्रो भावी पुस्ताले पनि त्यही पढ्दैछ, हामी कृषि प्रधान मुलुक पनि भनिरहेका छौँ।
सुख
तर कृषि र शिक्षाको बिचमा जुन खालको तारतम्यता, हामीले कुन खालको शिक्षा दिन खोजेका हौँ, अर्थात् कृषिमा आधारित हाम्रो जनशक्ति हो, त्यसलाई कुन खालको शिक्षा हामीले प्रदान गर्यौँ भने साँच्चीकै हामीले खोजेको अर्थतन्त्र, हामीले खोजेको कृषिमा आधारित अर्थतन्त्र विकास हुन सक्छ?